काठमाडौँबाट 149 यात्रु बोकेर दुबइका लागि बुधबार राति उडेको नेपाल वायुसेवा निगमको न्युरोबडी जहाज भैरहवामा ग्राउन्डेड भएको छ। 6 दिनअघि चीनबाट 6 करोड 68 लाख रुपियाँ खर्च गरेर 5C check गरेर ल्याएको नेपाल वायुसेवा निगमको सगरमाथा न्युरोबडी जहाजमा समस्या देखिएपछि ग्राउन्डेड भएको हो। हिजो राति 10:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरहवा हुँदै दुबई जाने तालिका रहेको थियो। भैरहवामा 11:15 बजे राति अवतरण भएको जहाज त्यहाँबाट दुबई जाने यात्रु थपेर उड्नुपर्ने थियो। तर जहाजमा इन्जिनको गति तीव्र हुने समस्या देखिएपछि चालक दल र जहाजमा भएका इन्जिनियरहरूले यो विमानलाई मर्मत गरेर मात्रै उडाउने भन्दै राति 1 बजे ग्राउन्डेड गराएका थिए। भैरहवामा निगमका दुईजना मात्रै कर्मचारी भएकोले राति अध्यागमन कार्यालयका घर गइसकेका कर्मचारीलाई बोलाएर यात्रुहरूलाई बिहान 4 बजेसम्म विभिन्न होटलमा लगेर राखिएको थियो।